लो चङ्को चङ्को। ओ हा हा आ भाँच्यो चियर। ल ल चियर भाँच्यो नि। ल चियर ढुट्टो पार्यो। ल त साथीभाइ, आज चाहिँ हामी गोक रङ्गीत समाजको वार्षिक उत्सव मनाउन गइरहेका छौँ है। र यस्तो छ आजको स्टेज चाहिँ। सम्पूर्ण अतिथिगण चाहिँ आज यहाँनिर पधारिनुहुन्छ। र यस्तो छ, तयारी हुँदैछ। चेलीबेटीहरूले यहाँनिर ब्याजहरू, यो खदा मालाहरू रेडी बनाउनु हुँदैछ।
उसको माला भन्नु नि।
यस्तो छ, दाजुभाइहरू त खावा दावा तयारी पार्दैछ। र यस्तो छ, यहीँ हिसाब किताब गर्नेले गर्दैछ। पानीको मन्थली यता वान टूको साथमा काम चलिरहेको छ। यता छ खावा दावा रेडी हुँदैछ। मालमाता धुवाइ यहाँ हुँदैछ। यहाँनिर बिहानदेखिको तैनात छ सबै साथीभाइहरू। आलु काट्नेले काटिरहेको छ, प्याज काट्नेले काटिरहेको छ, लसुन केलाउनेले केलाइरहेको छ। वान टूको साथमा। ऊ फेरि कहिले आएको? कहिले आएको? ए, यस्तो छ है फेरि। ल।
हामीले यसरी नै सम्मान गर्दछौँ।
ताली।
यसै सम्मान गरिन्छ। र यसरी नै हाम्रा आजका अतिथि शिवकुमारज्यूलाई खदा टोपीद्वारा सम्मान गरिन्छ।
ताली।
र यसरी नै हाम्रा आजका अतिथि गोपाल लामाज्यूलाई पनि खदा टोपीद्वारा सम्मान गरिन्छ। यसै क्रममा हाम्रा आजका अतिथिज्यू जेके थापाद्वारा पनि खदा टोपीद्वारा सम्मान गरिन्छ। यसै क्रममा हाम्रा आजका वरिष्ठ नागरिक टिकाराम कालीकोटेज्यूलाई पनि खदा टोपीद्वारा सम्मान गरिन्छ। यस्तै क्रममा हाम्रा आजका वरिष्ठ नागरिक केकी राईज्यूलाई पनि खदा अर्पणद्वारा सम्मान गरिन्छ। यस्तै क्रममा हाम्रा आजका अतिथिवर्ग आशा सुब्बालाई पनि हामी खदा सालद्वारा सम्मान गरिन्छौँ।
यता हौ, यता। घरि के भन्छ तिमी?
र यसै क्रममा हाम्रा वरिष्ठ नागरिक
नाम के हो? हजुर? सुमित्रा।
सुमित्रा थापाज्यूलाई पनि खदा सालद्वारा सम्मान गरिन्छ। यसै क्रममा हाम्रा गाउँका बुजुर्ग नागरिक लक्ष्मीनारायण खतालज्यूलाई पनि खदा सालद्वारा सम्मान गरिन्छौँ।
यसै क्रममा हाम्रा बुजुर्ग अनमाया देवानज्यूलाई पनि खदा सालद्वारा सम्मान गराउँछौँ।
थप्पडी सेला है।
यस्तै क्रममा हाम्रो गाउँका बुजुर्ग नारी शारदा छेत्रीज्यूलाई पनि खदा सालद्वारा सम्मान गरिन्छौँ। यसै क्रममा हाम्रा गाउँका शशिलताज्यूलाई पनि, शशिलता लामाज्यूलाई पनि खदा सालद्वारा सम्मान गराउँछौँ। यस लामाज्यूलाई पनि खदा सालद्वारा सम्मान गराउँछौँ। यसै क्रममा आजका हाम्रा नयाँ समाजका प्रेसिडेन्ट कपिल मैनालीज्यूलाई पनि हामी टोपीद्वारा, खदा टोपीद्वारा सम्मान जनाउँछौँ। खदा र ब्याजद्वारा सम्मान गराउँछौँ। यस्तै क्रममा हाम्रा भाइस प्रेसिडेन्ट जीवन देवानज्यूलाई पनि।
सम्मान गर्ने क्रममा हाम्रा रङ्गित समाजका नयाँ सचिव सरोज राईज्यूलाई पनि खदा र ब्याजको सम्मान गरिँदैछ।
ल। धन्यवाद है। बोकिनँ मैले पैसा। अहिले मिलाउँ। ल।
यस्तै क्रममा हाम्रा आजका नयाँ प्रेम गुप्तज्यूलाई पनि हामी खदा ब्याजद्वारा सम्मान जनाउँछौँ। उहाँलाई पनि हामी खदाद्वारा सम्मान गराउँछौँ।
र आजको नृत्य प्रतियोगिताको जजहरूलाई पनि यहाँ खदा लगाइँदैछ।
यसै क्रममा हाम्रा जज मधु राईलाई पनि हामी सम्मान जनाउँछौँ। यस्तै क्रममा हाम्रा शिल्पा रसाइलीलाई पनि हामी खदाद्वारा सम्मान जनाउँछौँ। यस्तै क्रममा हाम्रा खुसी राईलाई पनि खदाद्वारा सम्मान जनाउँछौँ। र हाम्रा पुराना कमिटीका केसियर दिया शर्माज्यू आउनुभएछ, उहाँलाई पनि हामी खदा ब्याज टोपीद्वारा सम्मान जनाउँछौँ।
स्वागत भाषणको निम्ति एक दुई शब्द म राख्न गइरहेको छु। सर्वप्रथम म यो भन्न चाहन्छु कि हामीले यो आजको रङ्गित समाजको अधिवेशन किन गर्नुपर्ने र किन गर्यौँ भन्ने कुरा। किनभने आजको यो दिन हामी रङ्गित समाजको लागि एउटा चाडदेखि एउटा चाड भन्दा कमी होइन। समाज छ भने हामी छौँ र हामी छौँ भने समाज छ। र म सम्पूर्ण रङ्गित समाजका सदस्यलाई यो भन्न चाहन्छु कि म अलिक मेरो सदस्य, हेलो, यो समाज हाम्रो हो, यो समाज हामीले बनाउनु पर्छ र सबैको सदस्यको मनमा यति हुनुपर्छ कि यो समाजमा केही कार्य पर्छ भने त्यो हाम्रो कार्य हो। सबैले मन पकाएर होइन, हुन त हामी आर्थिक सहयोग गर्नु नसके पनि हामी फिजिकल्ली सहयोग गर्न सक्छौँ। सबै सम्पूर्ण
को आसनमा आसीन भाइ कपिल मैनाली, यस अतिथि गृहभित्र पाल्नुभएका सम्पूर्ण अतिथिवर्ग, समाजभित्रका वयोवृद्ध आमा बाबु, दाजुभाइ दिदीबहिनी र गोक रङ्गित समाजका सम्पूर्ण सदस्य सदस्यवर्गहरू सबैलाई नै एक मुष्टमा मेरो हृदयबाट स्वागत र आज हामीलाई गर्नुभएको सम्मानको खातिर तपाईहरूप्रति धन्यवादी भन्दै म धेरै कुराहरू सायदै भन्न आज केही पनि छैन। दुई चार कुरा मैले मौका पाएपछि राख्नै पर्ने हुनाले म यहाँ हजुरको अगाडि खडा छु। पहिलो कुरा त हिजो म काम गर्दै थिएँ घरमा, एउटा नानीले मलाई चिठी ल्याएर दियो लिफाफामा। अनि मलाई लिफाफा देखेपछि तरङ्ग हुन्छ आजकल, किनकि म साह्रै यताउता चलहल गर्दिनँ। अनि म काम गर्दा गर्दै खोलेर हेरेँ, गोक रङ्गित समाजले अतिथि भनेर निमन्त्रणा दिनुभएको रहेछ। केही क्षण बादमा सेक्रेटरी भाइ सरोजको फेरि फोन आयो, सर चिठी पाउनुभयो भनेर। अनि मैले त्यति नै बेला, म त छिटो बोली पठाइहाल्छु, मैले त्यति नै बेला सरोजलाई भनिहालेँ, म समाजदेखि बाहिर छु कि क्या हो, किनकि समाजले मलाई अतिथिको रूपमा बोलाएको कारण के हो? यो समाजको निम्ति म अतिथि होइन, म समाजको अङ्ग हो। आजसम्म यो समाजको लागि भनेर खटिराखेका छौँ, आउँदो दिनहरूमा पनि खट्दै जान्छौँ। हामी अतिथि होइनौँ, हामी एउटै परिवार हौँ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तथापि
कसले बजायो?
कमिटीलाई धन्यवाद छ, उहाँहरूले सायदै त्यो दृष्टिकोणले होइन, तर एउटा सम्मानको दृष्टिकोणमा हामीलाई आमन्त्रण गर्नुभयो। यहाँहरू सबैलाई म मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि आज कतिपय कार्यक्रमहरू हुन गइराखेको छ, हामीले सुन्यौँ, खुसी पनि लाग्यो। नानीहरूलाई उत्साह दिन पर्ने, प्रोत्साहन दिन पर्ने कुराहरू। अनि मलाई लाग्छ नानीहरूलाई प्रोत्साहन दिन पर्ने कुराहरू, समाजलाई अगाडि बढाउने कुराहरू वर्षमा एक दिन मात्रै नआओस्। 365वटा दिनहरूमा समाजको लागि धेरै समयहरू चाहिँ सोचेर बित्न सकोस्, समाजको उत्थानको लागि, पतनको लागि होइन। समाजलाई सम्पूर्ण सदस्यहरू मिलेर कसरी अगाडि बढाउन सकिन्छ। नकारात्मक कुराहरू सँगसँगै बढ्छन्, तर त्यसलाई मिचेर, नकारात्मक कुराहरूलाई पन्साएर सकारात्मक कुराहरूमा समाजलाई अघि बढाउनु चाहिँ समाजको दायित्व हो। भनाइ आउँछ, चौकीमा बसिसकेपछि म सधैँ पनि भन्ने गर्थेँ, चौकीले बिजाउँछ, तर बिजायो भन्दैमा चौकीको गरिमालाई त्याग्नु त्यो कमजोरी हुन्छ। यसोसले नयाँ कमिटीभित्र जति पनि सदस्यहरू जति पनि अभिभारा पाएका व्यक्तिहरू हुनुहुन्छ, तपाईहरूले समाजलाई एउटा कदमदेखि अर्को कदम बढाएर लैजानुहुन्छ भन्ने म आशा राख्छु। दोस्रो कुरो, हामी आर्थिक नीतिमा हाम्रो समाज दुर्बल छ। आजको कार्यक्रम के कस्तो प्रकारले हुँदैछ कुनी मलाई थाहा छैन, हामीलाई थाहा छैन, तर जे होस् कार्यक्रम हुँदैछ। यस्ता कार्यक्रमहरू हुँदै गर्नु पनि पर्छ। तर मलाई लाग्छ सबैभन्दा पहिला समाजको विकास कहाँ र कसरी गर्न सकिन्छ त्यस कुरोमा हाम्रो ज्यादा धेरैभन्दा धेरै ध्यान चाहिँ त्यतातिर जाउन् भन्ने म चाहना गर्छु। धेरै अझै पनि कतिवटा कुराहरू सायद समाजले गर्न पनि बाँकी रहेको छ, ती कुरोहरूलाई तपाईँले सम्हाल्दै लानुहुनेछ। र एउटा समाज भएपछि एउटा समाज सकारात्मक सोचहरूमा, हरेक सदस्यको सल्लाहहरूमा अगाडि बढेको हुनुपर्छ। कुनै पनि कुराहरू जब समाजले अछोट गर्छ भने त्यो कुरो सबैको नजरमा आएदेखि सबै सन्तुष्ट रहन सक्छन्। आउँदो दिनहरूमा पनि यसरी नै सबैको सरसल्लाहमा र सबैलाई फाइदा हुने र समाजको नाम र इज्जतलाई अगाडि बढाउने कार्यहरूमा सबैले आफूलाई भागीदार बनाउने छन् भन्ने म आशा गर्छु। अनि समाज वृद्धि हुँदै जाओस्। अनि समाजका सदस्यहरू बनेपछि हामी यो कार्यक्रमको निम्ति मात्रै समाजका सदस्य होइनौँ। यो कुरोलाई सबैजनाले आफ्नो हृदयमा लिइराख्ने, समाजको हरेक कार्यक्रमलाई, हरेक मिटिङलाई, समाजले दिएको हरेक आदेशलाई पालन गर्नु समाजको हरेक सदस्यको एउटा उत्तम धर्म बन्छ। यसोसले यहाँहरूलाई म यति मात्रै सल्लाह दिन चाहन्छु, समाज युनिटीले चल्छ, एकताले मात्रै चल्छ, अनेकताले हरेक कुरा तोडिन्छ। यसोसले कतिजना नकारात्मक सोच राख्नेहरू पनि छन्, यो समाजमा त हुँदैन भनेर सोच्नेहरू पनि छन्, मैले अनुभव गरेको छु। मेरो यति मात्रै तपाईँहरूलाई भन्नु छ, तपाईँले हुँदैन भनेको ठाउँहरूलाई हुन्छ कसरी हुन सक्छ त्यसलाई बनाउने प्रयास तपाईँले पनि गरिदिनु भयो भने समाज एकतामा अगाडि बढ्न सक्छ र सफल हुँदै जान्छ भन्ने आशा राख्दै यहाँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद।
ल त अब चाहिँ समाजका मसिना नानीहरूको डान्स कम्पिटिसन भइरहेको छ।
र विशेष है सूचना, तपाईहरूले ट्र्याक रेडी गरेको हुनुपर्छ सबैले, किन भरे खोज्नु थाल्दा ढिलो हुन्छ। सबैले हातमा ट्र्याक रेडी गर्नुहोस्, गीत रेडी गर्नुहोस्, अनि तपाईहरूलाई त्यो गीत बजाउनुको दिनुहोला। र आफ्नो आफ्नो ट्र्याक सङ जे जे छ तपाईँहरूले ल्याएर एसएम साइबोलाई दिनु
ल डान्सको चाहिँ गीतमा कपिराइट लाग्छ र चाहिँ म पुरा देखाउन सक्दिनँ है, म्युजिक कपिराइट लाग्छ। आयो ला खत्तम भने शिल्पा गयो। लु चङ्गो चङ्गो, ओ हा हा आ भाँच्यो चेयर। ल ल चेयर भाँच्यो नि, ल चेयर ढुट्टो पार्यो। आयो सके चेयर। लु समाजलाई हानि भयो एउटा, भाँच्यो चेयर। आयो चेयर भाँचे। लु ल ल ल
परबाट त्यो आमवाला चेयर ल्याइदिनु नि।
दरो चेर्लिङ दरो।
सातवटा आमावाला चेयर ल्याइदिनु नि, बलियो खालको। यो हुँदैन, भाँचिन्छ।
खतम भयो नि।
प्लिज गइदिनु न। पाँचवटा ल, ए सातवटा, सातवटा।
लु त, लु त, लु त। लु फाइनल, फाइनल। सुषमाले जित्यो। ल सबैलाई धन्यवाद।
हाम्रा मामा रबिनलाई भनिरहेको छु, यसलाई केही नसोच्नु, टोकन अफ लभ। यस्तै क्रममा टोकन अफ लभ हाम्रा
र यसै क्रममा हाम्रा अति आदरणीय सर यानि मेरो मामा डिआर शर्माज्यूलाई पनि एउटा सानो पारितोषिक भाइ सरोज राईको
हाले।
धन्यवाद। हामीले आज उपरान्त पनि यस समाजलाई धेरै धेरै कुराहरू गर्नु बाँकी छ। हामीले धेरै धेरै कुराहरू सोचिराखेका छौँ, गर्न चाहिरहेका छौँ र यसमा हजुरहरूको सहयोग पुगेन, हजुरहरूले अलिकति मन हडबड गरेर अलिकति अल्छीपन गरिदिनु भयो भने सायद हामीले सोचेका कतिपय कामहरू पूर्ण भएर जान सक्दैनन्। त्यसमा के हुन्छ त भन्दा कार्यकर्ताहरूलाई पनि अलिकति मनमा अल्छीपन जागेर र यो कामहरू आउँदो दिनहरूमा नभइदियोस् एवं हाम्रो परिवारले भोलिको दिनहरूमा नयाँ नयाँ कुराहरू सिर्जना गर्नुपर्ने हुँदछ। हामी भन्ने गर्छौँ, पहिल्यैदेखि भन्दै आएका छौँ, प्रतिनिधिको मात्रै हात हुँदैन यसमा र प्रतिनिधिको मात्र दिमागले पुग्दैन। र हामी जति घर समाज परिवार भएर बसेका छौँ, सबै परिवारमा धेरै धेरै जनहरू पनि छौँ, सबैले एक एकवटा मनको भावना, मिठास भावनाहरू लिएर अगाडि बढ्यौँ भने त्यसलाई जोड्दै जोड्दै हामी यस समाजलाई अगाडि बढाउन सक्षम हुन्छौँ। र विशेष म आज हुन त हाम्रोमा कार्यक्रम धेरै थियो, आजको दिन ह्यान्डओभर टेकओभर पनि थियो। मैले सोचेको थिएँ कि अलिकति हाम्रो स्टोरको सामानहरूलाई पनि काउन्टिङ गर्न भ्याउँछौँ होला भनेको थियौँ, त्यो पनि आज हामी भ्याइएन। हुन त आकस्मिक यो हाम्रो कार्यक्रम आयोजना भएकोले गर्दा हामीले कतिवटा विषयहरू मिलाउन सकिएन र यसमा माफी चाहन्छौँ। यो पारितोषिक प्रदान गरिदिनु हुन भनी म मनमाया देवान अनि आशा सुब्बाज्यूलाई कृपया मञ्चमा तोहफा दिन चाहन्छु।
ल आजको जजहरूलाई पनि सानोतिनो पारितोषिक वितरण हुँदैछ यहाँ।
बाहुलीबाट प्रदान गरिदिन अनुरोध गर्दै साथसाथै मधु राईलाई पनि आशा सुब्बा भाउजूबाट पारितोषिक प्रदान गर्दै साथसाथै शिल्पा रसाइलीलाई मनमाया देवानकै बाहुलीबाट पारितोषिक प्रदान गर्दै साथसाथै हाम्रो नानी खुसी लामा, नाम बिर्सिन्छु सरी, ल पारितोषिक प्रदान गरिदिनेलाई पनि धन्यवाद दिँदै र आजका जजमेनहरूलाई पनि मुरी मुरी धन्यवाद।
ल त आजको यो हाम्रो वार्षिक उत्सव यसरी नै समाप्त भयो है। र समाप्त भए पश्चात चाहिँ अब हामी यो थन्को बन्को गर्नेछौँ। त्यस पश्चात चाहिँ सम्पूर्ण कार्यक्रम नै आजको समाप्त हुनेछ। ल सम्पूर्णलाई धन्यवाद। यस्तो छ त। सम्पूर्ण कार्यक्रमलाई समेट्नु सकिनँ यो भिडियोमा है। र जति सक्दो तपाईँहरूलाई मैले देखाउने चाहिँ कोसिस गरेको छु। ल।
एउटा चेयर ल्याउ भाइ।